एउटा कुरा ध्यान दिएर सुन्नुहोला, जो व्यक्तिलाई ह्युमन प्यापिलोमा भाइरस अथवा एचपीभी को इन्फेक्सन भएको छ, एचपीभी को कारणले यौनाङ्गमा मुसा आएको छ, त्यो व्यक्तिले स्मोकिङ अथवा चुरोट चाहिँ कहिले पनि तपाईहरुले नपिउनु होला। यदि तपाईहरुलाई स्वस्थ हुनु मन छ, एचपीभीबाट छुटकारा चाहिएको छ भने स्मोकिङ कहिले पनि नगर्नुहोला। स्मोकिङ हुने व्यक्तिलाई एचपीभीको क्लियरेन्स टाइममा हुँदैन हैन, अथवा एचपीभी भाइरस चाहिँ क्लियर हुन सक्दैन, पहिलो कुरो। दोस्रो कुरो, एचपीभीको इन्फेक्सन पनि भएको छ र स्मोकिङ गरेको छ भने त्यस्ता व्यक्तिलाई चाहिँ क्यान्सर हुने सम्भावना धेरै हुन्छ। जो व्यक्तिहरूलाई एचपीभी भन्ने थाहा छैन उहाँहरूको लागि के बताउन चाहन्छु भने एचपीभी भन्ने एउटा कीटाणु हो जसले चाहिँ हातमा अथवा खुट्टामा यस्तो मुसाहरू चाहिँ यौनाङ्गमा लाउँछ अथवा एक प्रकारको सरुवा यौन रोग गराउँछ। दुई प्रकारको एचपीभी हुन्छ, एउटा चाहिँ high risk human papilloma virus HPV हुन्छ, अर्को चाहिँ लो रिस्क एचपीभी हुन्छ। यो हाई रिस्क एचपीभीले चाहिँ पाठेघरको अथवा दिशा गर्ने ठाउँको अथवा घाँटीको चाहिँ क्यान्सर गराउँछ। यो चाहिँ एक प्रकारको सरुवा यौन रोग हो र यस्तो भएको मान्छेले चाहिँ चुरोट खाइयो भने चाहिँ यसले धेरै प्रकारका जटिलता ल्याउँछ। यदि मुसा आउने समस्या भएको छ अथवा मुसाको इन्फेक्सन भएको छ भने स्मोकिङ चाहिँ तपाईँहरूले कहिले पनि नगर्नुहोला।